दर्शकबिन नमस्कार, सेवारो सुम्हालुङ टाइम्सको यो भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। म रजनी हाङसरम्बा। यति बेला म पाँचथरको याङवर गाउँपालिका 5 याङसिबुङ नागी स्थित श्री भानु आधारभूत विद्यालय परिसरमा छु र आज चाहिँ यहाँ याक्थुङ लिम्बूहरूको महान चाड चासोक तङनामको रौनक छाएको छ। चासोक तङनाम 5085 विक्रम सम्वत 2082 को अवसरमा चासोक तङनाम मूल समारोह समितिको आयोजनामा चासोक तङनाम मनाइराखिएको छ। म यस कार्यक्रमका केही दृश्यहरू तपाईलाई देखाउनेछु। यहाँ स्थित लक्सम चोकदेखि सुरु भएको यो र्यालीसँगै कार्यक्रम अघि बढ्छ। कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समिति अध्यक्ष एवं प्राध्यापक डाक्टर मधुराज केरुङले दीप प्रज्वलन साथै ब्यानर वाचन गरेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। कार्यक्रम स्थलदेखि केही तल रहेको यो पुरानो कुवा सहितको धारामा साकमुरा वादेममा अर्थात् गाली शराब बहन्ती गर्ने कार्यक्रम सम्पन्न गरियो। याक्थुङ लिम्बू समुदायमा गाउँ समाजमा विभिन्न काम गर्ने क्रममा एक आपसमा भएका गाली श्राप जस्ता नराम्रा कुराहरू पानीसँगै बगेर जाओस् भनेर यसरी विधिपूर्वक गाली श्राप बहन्ती गर्ने चलन छ। यसलाई साकमुरा वादेममा भनिन्छ। यसले आपसी सद्भाव, मिलन र एकतालाई बलियो बनाउने विश्वास गरिन्छ। यहाँको कार्यक्रममा केही सुन्दर दृश्यहरू देखिए। यो सानो स्टलमा देखिएका यी वस्तुहरू स्थानीय कृषि उपज र कृषि फर्ममा प्रयोग हुने परम्परागत वस्तुहरू हुन्। यो चासोक थिसोक थान हो। त्यस्तै कार्यक्रमलाई आकर्षक बनाउनको लागि अहिलेको युवा युवतीहरूले आफ्नै हातले बुनेको सिलामसाकमाको प्रयोग गरिएको थियो।
यो चाहिँ हाम्रो सिलाङ साकमा, यो चाहिँ हाम्रो लिम्बूको एक खालको हाम्रो पहिचान। खासै गाह्रो छैन, तर यसको स्टेप छ, यो सिङ्गल डबल, अर्को त्यो ढाका कलर कलरको पनि हुन्छ।
यहाँ आज चासोक थिसोक समेत गरिएको छ।
이게네 시고노 익사간비 당상 박방 당엘레 이가로 고닝세바।
प्रकृति पूजक याक्थुङ लिम्बू समाजमा नयाँ पाकेका अन्न सर्वप्रथम तागेरा निवा फुमाङ प्रकृति र विभिन्न माङसामाङहरूलाई चढाएर मात्र मानिसले ग्रहण गर्ने परम्परा छ। यही प्रचलन नै वास्तवमा चासोक हो। याक्थुङ लिम्बू भाषामा चासोक भनेको न्वाङ्गी, तङनाम भनेको पूजा हो। त्यसैले चासोक तङनाम एक महान सांस्कृतिक उत्सव हो। याक्थुङ लिम्बूहरूका आदिम पुर्खा सावा यथाङहरूले तागेरा निवा फुमाङसँग प्रार्थना गरेपछि प्राप्त गरेको अन्नको बिउ उनीहरूकी चेली सिबेरा एकथुक्वा सिबेरा याक्थुङगेङमाले भस्मे घोरिया फारेर आबाद गरेपछि उनीहरू कृषि युगमा प्रवेश गरेको प्रसङ्ग मुन्धुममा वर्णन गरिएको छ। त्यही बेलादेखि सुरु भएको चासोकको सांस्कृतिक महोत्सवलाई उजागर गर्न र मौलिक संस्कृतिको संरक्षण गर्न कार्यक्रम आयोजना गरिएको आयोजक समितिका महेन्द्र सेलिङले बताउनुभयो।
सेवारो, म महेन्द्र सेलिङ, याङरक गाउँपालिका वडा नम्बर 5 मेरो घर हो र यो चासोक तङनाम मूल समारोह समितिको चाहिँ म उपाध्यक्ष। र यो चासोक भन्नाले चा भनेको अन्न, शोक भनेको चाहिँ त्यसलाई चाहिँ के भन्छ पर्व अथवा महोत्सव अथवा नेवाङ्गी अथवा पूजा भन्ने बुझिन्छ। यसलाई नेवाङ्गी पूजाआजा गरिने हो। र यो चाहिँ हामी प्राचीन समयदेखि नै गरिआएको मुन्धुममा उल्लेख भएको हामी पाउँछौँ। र हामी केही वर्ष अगाडि चाहिँ घर घरमा चालाई चाहिँ दुई भागमा विभाजन गरेर र तकसोक र थिसोकको रूपमा फाल्टो फाल्टो एउटा पूजापाठ गर्थ्यौँ र त्यो दुइटैले मिसाएर चाहिँ यहाँ चासोक मनाउने चाहिँ एउटा अहिले कार्यक्रम गरिरहेका छौँ।
पछिल्लो समय मौलिक संस्कृति, आफ्नो भाषा, लिपि जस्ता कुराबाट विमुख हुँदै गएका युवा पुस्ताको उपस्थिति यहाँ भने साँच्चै राम्रो देखियो। यो निकै खुसीको कुरा हो।
सेवारो, मेरो नाम विशाल लिङ्देन। म याङरक गाउँपालिका वडा नम्बर 5बाट यो चासोक तङनाम मूल समारोह समितिको सदस्य। र हामीले चाहिँ यो चासोक तङनाम विगत 4-5 वर्ष अगाडिदेखि हामीले चासोक तङनाम मेलालाई अगाडि बढाइराखेका छौँ, लगाइराखेका छौँ। अनि अहिले चाहिँ केही मौलिकता झल्काउँ भनेर थोरै डिफ्रेन्ट तरिकाले हामीले अगाडि बढेका छौँ। टाढा टाढाबाट केलाङ, येवालाङ, येवा फेदाङमा, साम्बा लगायतका विभिन्न लिम्बू लिम्बू संस्कृति झर्किने झाँकीहरू प्रदर्शन हुँदैछ। अनि हामीले चाहिँ केलाङलाई मुख्य प्रायोरिटी दिएको छौँ, येवा र केलाङलाई। यो हराउँदै गएको, लोप हुँदै गयो, अब युवाहरूले, युवा पुस्ताहरूले बिर्सिँदै लगे, अनि यसलाई पनि जोगाएर राखौँ। यो चासोक थिसोक चाहिँ के रहेछ, कसो रहेछ, किन गर्नुपर्ने रहेछ भन्ने कारणले पनि यो चाहिँ हामीले यो प्रोग्रामलाई अगाडि बढाएको हो।
कार्यक्रममा येवालाङ विभिन्न सांस्कृतिक कार्यक्रमसँगै केलाङ च्याब्रुङ नाच प्रतियोगिता समेत आयोजना गरिएको थियो। केलाङ प्रतियोगितामा सुनाखरी प्रगतिशील ग्रामीण युवा क्लब याङवरक 2 धिमाले प्रथम, केलाङ सांस्कृतिक समाज हिलिहाङ 2 आङबुङ द्वितीय र नवजागरुक चेलीमाइती समूहले सान्त्वना स्थान हासिल गरे। विजयी केलाङ समूहका कलाकारहरूलाई कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समिति अध्यक्ष प्राध्यापक डाक्टर मधुराज केरुङ लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। दर्शकबिन, यति मात्र होइन, यहाँ बेलुका विभिन्न कलाकारहरूको उपस्थितिमा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। तर समयको पाबन्दीका कारण हामीले भने यो कन्सर्टलाई मिस गर्यौं। अन्त्यमा यो भव्य कार्यक्रममा सुम्हालुङ टाइम्सलाई पनि निमन्त्रणा गर्नुभएकोमा चासोक तङनाम मूल समारोह समिति याङवरक-५ याङसिबुङ नाङ्गी परिवारलाई यरियरिक नोगेन। यो भिडियो सामग्रीबाट म रजनी हाङसरम्बा बिदा हुन्छु। नमस्ते, सेवारो।